भनेका छन्, कसैले यो ठिकै भयो भनेका छन्। हामीले खास गरी यो विषयमा मूल्याङ्कन गर्ने विषय के हो भने नेपालमा अस्थिरता चाहेको होइन, नेपाली जनताले स्थिरता चाहेको। स्थिरता चाहेर नै नेपालको कम्युनिस्ट पार्टीलाई, नेकपालाई दुई तिहाईको मत दिएको हो। तर यसभित्र पनि स्थिरता ल्याउन खोज्यो, अस्थिरता ल्याउन खोज्यो। यो अस्थिरतालाई चिर्नका लागि के गर्ने? यो अस्थिरतालाई चिर्नका लागि निर्वाचनमा गएर अझै स्थिर सरकार ल्याउनका लागि कोसिस गर्ने। किनभने जुन पार्टीको सरकार छ त्यही पार्टीबाट त्यो पार्टी त्यो सरकारलाई ढाल्ने कोसिस गरिसकेपछि अब यसले त झन् साह्रो अस्थिरता निम्त्याउँछ, यसले त झन् साह्रो अराजकता निम्त्याउँछ भनेर निर्वाचनको कुरा आइरहेको छ। अहिले यो अदालतको विचाराधीन विषयको रूपमा रहेको छ। म यहाँहरूलाई भन्न चाहन्छु, यो प्रधानमन्त्रीले यो प्रतिनिधि सभा विघटन गर्न पाउनुहुन्छ कि हुँदैन भन्ने विषय चलिरहेको छ अहिले। तर म यति भन्छु, यो एउटा अदालतको विषय हो। प्रधानमन्त्रीले यो विघटन गरेको ठिकै थियो भनेर भाषण गर्न पाउनुहुन्छ कि पाउनुहुन्न भन्ने पनि चर्चा चलिरहेको छ। म एउटा कुरा भन्न चाहन्छु, अरूले वकिलहरूले भने जस्तै प्रधानमन्त्रीले पनि यो ठिकै गरेका थिए भन्न पाउनुहुन्छ, किनभने उहाँका विरुद्धमा मुद्दा लागेको छ। जसका विरुद्धमा मुद्दा लागेको छ उसले चाहिँ यो मैले ठिकै गरेका थिएँ भनेर भाषण गर्न किन पाउँदैन? प्रधानमन्त्रीले चाहिँ यहाँ यो धेरै कुरा बढ्ता गरिरहेको छ, यो बेठी गरिरहेको छ भन्नेहरूलाई म के जवाब दिन चाहन्छु भने प्रधानमन्त्रीले आफूले गरेको विघटनको कुरालाई यो ठिकै गरेका थिए भनेर वकिलले सराहना गर्न पाउँछ। वकिल राखेको कारण के भनेदेखि आफू नभ्याएर अथवा आफूले सबै संविधानका धारा, कानुनका धाराहरू अध्ययन गरेको हुँदैन भनेर वकिल राखेको भनेदेखि जसका विरुद्धमा मुद्दा लागेको छ उसले त गएर अदालतमा गएर चाहिँ आफैले बहस गर्न पनि पाउँछ। भनेपछि प्रधानमन्त्रीले बाहिर भन्न पाउने नपाउने भन्ने कुराहरू होइन। त्यस कारणले गर्दा उहाँले आफूले ठिक गरेको छु भन्नुभएको छ, जनताका बिचमा जाने कुरा गरेको छ। त्यसले गर्दा यो प्रतिगमन भएको छैन। हामीले लोकतन्त्रलाई यसले आक्रमण गरेको अवस्था होइन, प्रधानमन्त्रीले लोकतन्त्रलाई आक्रमण गरेको अवस्था होइन, प्रतिगमन गरेको अवस्था होइन। चुनावको मिति नतोकिकन यदि प्रतिनिधि सभाको विघटन भएको भए कसैले उठाएको कुरा पनि ठिक हुन्थ्यो। तर चुनावको घोषणा गरेको छ, फलाना समयमा चुनाव गर्ने भनेको छ, त्यो चुनाव गर्ने भनिसकेपछि स्वाभाविक रूपले यो जनताका हातमा जनताले निर्वाचन गरेर आफ्ना प्रतिनिधि ल्याउने वातावरण तयार गर्ने कुरा एकदमै ठिक भएको छ र यसमा अब हामी निर्वाचनमा होमिएका छौँ र अरू प्रतिपक्षीहरूलाई पनि अवसर प्राप्त भएको छ। प्रतिपक्षीहरू पनि सडकमा आउनुभन्दा उहाँहरू चुनावमा आउनु नै ठिक हुन्छ र चुनावमा गएर जनतालाई अब हामी स्थिर सरकार दिन्छौँ भनेर उहाँहरूले पनि भन्ने मौका पाउनुहुन्छ र यो सरकारले गरेका कामहरू हामीले यति यति कारणले राम्रो काम गरेका थियौँ भनेर यो जुन सरकारमा बस्ने टिमले पनि जनतामा जान पाउँछ। यति राम्रा काम गर्दा गर्दै पनि हामीले काम गर्न पाएनौँ भनेर जनताको बिचमा आफ्ना कुरा राख्न पाउँछ। त्यसले गर्दा यो अवसर सबैलाई प्राप्त भएको छ, चाहे त्यो सत्ता पक्ष होस्, चाहे विपक्षी होस्, चाहे त्यो सत्ताभित्रैको अर्को गुट होस्, सबैले यो अवसर प्राप्त गर्नुभएको छ। त्यसकारण अहिलेको अवस्थामा म के भन्न चाहन्छु भने यद्यपि यो कुनै पोलिटिकल फोरम होइन, यो पोलिटिकल फोरम होइन, मैले यहाँ धेरै पोलिटिकल कुरा गर्ने भन्दा पनि यो आम जनताको चासोको विषय हो, आम जनताको चाहिँ अब सबै जनताले चासो राख्ने विषय हो। त्यस कारणले गर्दा म यो भनिरहेको छु कि अब हामीले निर्वाचनमा जाने, निर्वाचनको माध्यमबाट जनतालाई कन्भिन्स गर्ने र जनतालाई आफ्नो आफूतिर तान्ने र यो लोकतन्त्रको एउटा सुन्दर पक्ष पनि हो। त्यसैले गर्दा अरू प्रतिपक्षी पार्टीहरू, सत्ता पक्ष त छँदैछ चुनाव गराउने नै भनेर लागेको छ, केपी अाेलीको नेतृत्वमा भएको सरकारले त चुनाव गराउने भनेर लागेकै छ। त्यस पछाडि केपी अाेलीलाई काम गरिनस् अथवा बेठी गरिस् भन्ने केपी अाेली भित्रैका टिमले पनि फेरि चुनावमा गएर हामी चाहिँ राम्रो गर्छौँ, केपी अाेलीले राम्रो गरेन भन्ने अवसर पनि प्राप्त भएको छ र प्रतिपक्षीलाई त स्वाभाविक रूपले अवसर प्राप्त भएको छ। त्यस्तो अवस्थामा निर्वाचनको वातावरण बनाएर यो निर्वाचनमा जानु श्रेयस्कर हुन्छ भन्ने म आग्रह गर्न चाहन्छु। यसै यो मञ्चमा।